ल। ल। र साथीहरू, यसको चाहिँ मलद्वार दिशा गर्ने ठाउँ चाहिँ म दिशा पिसाब गर्ने ठाउँ चाहिँ देखाइरहेको छु। यहाँ छ यसको चाहिँ, यहाँ है। र यसलाई चाहिँ म यहीँ हो सर्प, कहाँनिर जान्छ भित्र भाइ? भित्र। साथीहरू नमस्कार। यति बेला हामी मोरङको मिक्लाजुङ कति नम्बर यो?
9 नम्बर।
9 नम्बर गाउँपालिका ठ्याक्कै यहाँ चाहिँ एउटा गोदाम रहेको छ, ठुलो गोदाम। के को गोदाम हो सर?
कुचो।
हजुरको नाम बताइदिनुहोस् त।
देवनाथ चौधरी।
ठिक छ। ल, यहाँ चाहिँ सर्प निस्क्यो भनेर मलाई उहाँले कल गर्नुभएको थियो। योभन्दा अगाडि पनि हामीले मिक्लाजुङ गाउँपालिका एरियामा रेस्क्यु गरेका छौँ। यो एउटा चाहिँ स्थानीय सरकार होइन, यहाँ गाउँपालिका पनि नजिकै भइराख्दाखेरि म स्वयं मिक्लाजुङकै भएँ र हामीले मोरङ, झापा हामीले हेर्छौँ होइन, धेरै टाढा टाढा जान्छौँ सर्प उद्धारको लागि। र एउटा चाहिँ यो चाहिँ स्थानीय सरकार, यहाँको चाहिँ गाउँपालिकाले पनि केही गर्नुपर्छ। यहाँ एकजना चाहिँ ट्रेनिङ लिएर, ट्रेनिङ दिएर चाहिँ उहाँहरूले एकजना चाहिँ यसरी स्नेक रेस्क्युअर राख्नुपर्छ कि भन्ने यो विषयमा पनि थोरै मैले कुरा उठाएँ र सर्प हामी उद्धार गर्नको लागि गइरहेका छौँ। कुन सर्प छ हेरौँ। ल, सर्प चाहिँ यहीँ रहेछ। यसलाई चाहिँ मैले निकाल्ने क्रममा छु है। ल। ल, यो चाहिँ धामन सर्प हो है। यसलाई चाहिँ नेपालीमा धामन सर्प, इङ्ग्लिसमा ऱ्याट स्नेक र गाउँघरमा मुसा खाने सर्प, किसानहरूको साथी पनि भनिन्छ यसलाई। यो पूर्ण रूपमा अविषालु सर्प हो। यसले टोक्यो भने चाहिँ विष लाग्दैन, तर पनि मान्छेहरू ठुलो भएको कारणले गर्दाखेरि यसले टोकिहाल्यो भने चाहिँ आत्तिएर उहाँहरू हस्पिटलसम्म जाने, बेहोस हुने, कतिपय ठाउँमा ज्यान गुमाएको पनि हामीले पाएको छौँ। र यो सर्प सबैजना, यहाँ भएको सबैजनालाई त थाहा छैन नि त अविषालु भनेर पनि है। त्यही भएर चाहिँ यो सर्प तपाईँहरूले चिनिराख्नुपर्ने जरुरत देखिन्छ।
ल, तपाईँहरूले देख्न सक्नुहुनेछ यो धामन सर्प। यसलाई चाहिँ किसानको साथी पनि भनिन्छ। किसानको साथी चाहिँ किन भनिन्छ भने यो सर्प चाहिँ तपाईँहरूको खेत वरिपरि छ भने तपाईँको खेत बारीमा चाहिँ 10 मुरी धान उब्जाउ हुन्थ्यो भने यो सर्प छ भने 15-20 मुरी फल्छ। किनभने यसले चाहिँ मुसा भ्यागुताहरू सबै खाइदिन्छ। यो सर्पले चाहिँ वातावरणलाई जोगाएको हुन्छ, इकोसिस्टमलाई ब्यालेन्स गरेको हुन्छ। सूर्यबाट आउने विकिरणलाई सर्पले खाइदिन्छ र हामीले सास फेरिराख्ने अक्सिजनमा पनि यो सर्पले एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। ल, okay, thank you so much. सबैजनाले सर्प बचाइदिनु होला। र अहिले गर्मीको सिजन छ अनि बर्खाको सिजन पनि। राति हिँड्दाखेरि हातमा लाइट लिएर हिँड्नु होला है। राति हिँड्दा हातमा लाइट लिएर हिँड्ने, सुत्दाखेरि झुलको प्रयोग गर्ने, यस्तो घर वरिपरिको चाहिँ झ्याल ढोकाहरू बन्द गर्ने र जालीले चाहिँ दुलोहरू टालिदिने। ल, धन्यवाद, thank you so much.
यहाँ छिटो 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 गोदाममा छिटो भन्नु छ भने छिटो आउनु।
केही भन्न मन छ हजुरहरूलाई?
सर्प
सर आउनु त एकछिन यहाँ।
आउनु नि गोदाममा हौ, सर्प त कत्रो छ।
ल, हाम्रो सरको चाहिँ गोदाममा सर्प निस्किया रहेछ। हजुरले चाहिँ कहाँबाट नम्बर लिएर चाहिँ मलाई कल गर्नुभयो?
त्यो योभन्दा पहिला पनि त्यो कुचो गोदाममै आउनुभएको थियो पर चन्दनकोमा, त्यहाँ थाहा पाएको थिएँ मैले।
ए अँ
अनि उसैलाई मैले बोलाएँ, तपाईँको नम्बर पाएर म तपाईँलाई फोन गरेको।
हजुर, ठिक छ। सर्पको बारेमा हजुरलाई केही थाहा छ?
केही थाहा छैन,
अब हजुर त यहाँनिर स्थानीय हुनुहुन्छ, अहिले यहाँनिर यत्रो व्यवसाय गरेर बस्नु भएको छ। एउटा चाहिँ स्थानीय सरकारले यहीँको चाहिँ वन कार्यालयले केही गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
लाग्छ नि त्यो।
यो हामी त पर्सनल हो, हामीले चाहिँ केही गर्दैन र हामी चाहिँ व्यक्तिगत है, हामी कुनै संस्थाबाट पनि होइन, कुनै सरकारी तलब दिएर हामी आएको पनि होइन। यहाँ यो सर्प समाइराख्दाखेरि धेरै रिस्क हुन्छ। यो एउटा सर्पले चाहिँ हामी गोमन सर्पहरू छ भने चाहिँ यसरी हातमा खेलाउँदैनौँ, किनभने त्यो विषालु हुन्छ, त्यसलाई त्यही तरिकाले रेस्क्यु गर्छौँ। र रेस्क्यु गरिराख्दाखेरि हामीलाई अब टोकिहाल्यो भने धेरै रिस्क हुन्छ। त्यही भएर चाहिँ सर्प उद्धार गर्ने क्रममा चाहिँ हामी यहाँ आएको छौँ र यहाँको स्थानीय गाउँपालिकाको सम्बन्धित प्रमुखले पनि केही यो विषयलाई चाहिँ ध्यान आकर्षण गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। र साथीहरू, हामी चाहिँ जङ्गलमा आइसकेका छौँ होइन, यो सर्पलाई छोड्नको लागि। यसको एउटा सुइटेबल ठाउँ यसको चाहिँ वासस्थानमा लिएर आइसकेका छौँ र यहाँ चाहिँ सर्प छ, यसलाई छोड्ने क्रममा छौँ हामी। र त्यही हो, हामीले बारम्बार सर्प उद्धार गरिरहेको हुन्छौँ। आज अलिकति फरक किसिमको भिडियो छ, सबैले सब्सक्राइब गरेर सबै सामु पुऱ्याइदिनु होला र हाम्रो काम तपाईँहरूलाई कस्तो लागिरहेको छ प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ सर्प चाहिँ हामीले छोडिसक्यौँ है। र साथीहरू, यसको चाहिँ मलद्वार दिशा गर्ने ठाउँ चाहिँ म दिशा पिसाब गर्ने ठाउँ चाहिँ देखाइरहेको छु। यहाँ छ यसको चाहिँ यहाँ है। र यसलाई चाहिँ म साथीहरू नमस्कार। यति बेला हामी मोरङको मिक्लाजुङ कति नम्बर यो 9 नम्बर गाउँपालिका ठ्याक्कै यहाँ चाहिँ एउटा गोदाम रहेको छ, ठुलो गोदाम।
9 नम्बर
के को गोदाम हो सर?
कुचो
हजुरको नाम बताइदिनुहोस् त।
देवनाथ चौधरी।
ठिक छ। ल, यहाँ चाहिँ सर्प निस्क्यो भनेर मलाई उहाँले कल गर्नुभएको थियो। योभन्दा अगाडि पनि हामीले मिक्लाजुङ गाउँपालिका एरियामा रेस्क्यु गरेका छौँ। यो एउटा चाहिँ स्थानीय सरकार होइन, यहाँ गाउँपालिका पनि नजिकै भइराख्दाखेरि म स्वयं मिक्लाजुङकै भएँ र हामीले मोरङ, झापा र बिर्तामोड हामीले हेर्छौँ होइन, धेरै टाढा टाढा जान्छौँ सर्प उद्धारको लागि। र एउटा चाहिँ यो चाहिँ स्थानीय सरकार यहाँको चाहिँ गाउँपालिकाले पनि केही गर्नुपर्छ। यहाँ एकजना चाहिँ ट्रेनिङ लिएर ट्रेनिङ दिएर चाहिँ उहाँहरूले एकजना चाहिँ यसरी स्नेक रेस्क्युअर राख्नुपर्छ कि भन्ने यो विषयमा पनि थोरै मैले कुरा उठाएँ र सर्प हामी उद्धार गर्नको लागि गइरहेका छौँ। कुन सर्प छ हेरौँ। ल, सर्प चाहिँ यहीँ रहेछ। यसलाई चाहिँ मैले निकाल्ने क्रममा छु है।
ल, यो चाहिँ धामन सर्प हो है। यसलाई चाहिँ नेपालीमा धामन सर्प, इङ्ग्लिसमा ऱ्याट स्नेक।